चाहिँ आज यति धेरै पिँडालुहरू रोप्नका लागि तयार पारेका पिँडालुहरू चाहिँ मैले काटेर टुक्रा टुक्रा बनाइसकेँ। एउटाको हो, एउटा तपाईँले सुरुमा देख्नु पनि एउटा गानाको हामीले यति धेरै छोराहरू प्रशस्त मात्रामा बनाएका छौँ। अब यो चाहिँ हामीले रोपेर चाहिँ धेरै बनाउन सक्छौँ, देख्न सक्नुहुन्छ यहाँ। सबभन्दा पहिला मैले यसरी काटेर
सानो
तयार पारिएको छु मैले, यहाँ देख्न सक्नुहुन्छ है। सबै यो चाहिँ एउटा मात्रै, यहाँ हेर्नुहोस् है, एउटा मात्रै बोटको चाहिँ यति धेरै हामीले रोप्नका लागि तयार पारिएका सबै यसरी हामीले चाहिँ धेरै गानाहरू, एउटा गानाबाट कम्ती पनि 50वटा भन्दा बढी रोप्नका लागि यस्तो हामीले बिरुवाहरू तयार पारिसकेका छौँ। यस्ता मजाले उम्रिएको हुन्छ है बिरुवा, यहाँ देख्नुभयो, यस्तो उम्रिएको हुनुपर्छ, यसरी उम्रिएको हुनुपर्छ। यहाँ देख्नुहुन्छ नि हजुरले, यस्तो मजाले उम्रिएको हुनुपर्छ है, यस्तो मजाले उम्रिएको हुनुपर्छ, हजुरहरूले मजाले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले रोप्नका लागि तयार पारिएका हुन् साथीहरू। अब यसलाई हामी कसरी रोप्ने भन्ने कुरा पनि हामी नेक्स्ट भिडियोमा देखाउन चाहन्छौँ ल। यो चाहिँ हामीले पिँडालुको एउटा गानाबाट यति धेरै बिरुवाहरू छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, यहाँ देख्न सक्नुहुन्छ, 11वटा, 12वटा, 13वटा है त। अब यसलाई हामीले कसरी चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ हामी रोप्नका लागि उपयुक्त बनाउन सक्छौँ त है। सबभन्दा पहिला फेदको भागमा हिँड्दैछु साथीहरू है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ खासै यसको चाहिँ मसिना मसिना मात्रै छन् यहाँ उम्रिन लागेको, यसको पनि हामी बिरुवा चाहिँ बनाउन सक्छौँ है। यसको यहाँ एउटा उम्रिएको छ है, जसले गर्दा हामी यसलाई नयाँ बनाइरहेका छौँ। यस्तो ल हेर्नुहोस्, यस्तो ढुँड, यस्तो ढुँड है। यो चाहिँ पिँडालु चाहिँ रोप्नका लागि उपयुक्त खालको बनाउन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब यसको हामीले सबभन्दा रोप्नुभन्दा पहिला यसको यो भाग चाहिँ हामीले मजाले फ्याँक्नुपर्छ। मलाई देख्नु भएको छ?
अनुहार
देख्छ होइन? ल ठिक छ। यस्तो मजाको बिरुवाहरू छ। अब यसलाई हामीले काट्दाखेरि यहाँ यसरी चाहिँ हामीले यसरी अझ यसलाई टुक्रा बनाउन सक्छौँ। अब यसका धेरैवटा टुसाहरू छन्, यसलाई चाहिँ हामीले धेरैवटा यस्तो बनाउन सक्छौँ। अब यसको धेरैवटा प्वाखहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई म देखाउन चाहन्छु एउटा रुख, यो एउटा बिरुवाको हेर्नुहोस् है प्वाख, आहा ल हेर्नुहोस्, आहा बिरुवै बिरुवा देख्नुभयो, बिरुवै बिरुवा, बिरुवै बिरुवा। हामीले एउटाको 50वटा बिरुवा बनाउन सक्छौँ है त। त्यो भएर म यसलाई काटिरहेको छु, हेर्नुहोस् है। आहा ल हेर्नुहोस्, यस्तो बिरुवाको अब हामी कति धेरै ल ल
आइफोन चाहिँ तल झरेको अनि
यसको चाहिँ हामी धेरैवटा बनाउन सक्छौँ साथीहरू है। देखिन्छ?
यति धेरै हामीले यो रोप्नका लागि तयार पारिएका पिँडालुहरू चाहिँ हामीले देख्न सक्नुहुन्छ। तपाईँले यस्तो राम्रो तरिकाले।